अब यहाँ भुतिया फिल्म सुटिङ गर्ने जस्तो भइसक्यो कि म तैँले पक जथाभावी फाल्नु भएन गाइज।
सुरु गरौँ।
हेलो गाइज, नमस्ते, it's me Deepak R Magar, welcome back to my YouTube channel. के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो हिजो चाहिँ म निसीखोला गाउँपालिका वडा नम्बर 7 राजकोटमा आएको थिएँ होइन। सानो काम थियो, त्यो कामले गर्दाखेरि म यहाँ आएको थिएँ। अनि यहाँ एकदम राम्रो घुम्नको लागि एकदम राम्रो ठाउँ रहेछ होइन, ताकुरा अनि नरसिंहकोट है। अनि त्यहाँ घुम्नको लागि आएको छु। यहाँ मेरो सालाहरू हुनुहुन्छ होइन, उहाँहरूसँग घुम्न आएको छु। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन चाहिँ नभुल्नु होला। अनि मेरो युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियोलाई आफ्ना साथीहरूलाई सेयर गर्न पनि नभुलिदिनु होला। तपाईँको एक सेयरले गर्दाखेरि मलाई अर्को भिडियो बनाउनको लागि पनि हौसला मिल्नेछ। प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। अनि ठाउँ एकदमै राम्रो छ है घुम्नको लागि, एकदम हरियाली है, अनि जङ्गलको बिचमा एकदम खाली ठाउँमा है, अनि कुनै ऊ तलमाथि रुख भएको तर बिचमा केही नभएको होइन, एकदम प्लेन ठाउँ छ कि। अनि त्यो ठाउँमा जान लागेको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। पुरा कुहिरो लागेको छ। च्याउ पाइन्छ बाजे यतातिर? गाई हेर्न आउनुभएको? बाख्रा पनि रहेछ क्या हो? सो फाइनल्ली हामी आइपुग्यो यो ठाउँमा है। ठाउँ राम्रो छ, एकदम खुल्ला चौर रहेछ होइन। तर यहाँ कुहिरो लाग्यो कि अहिले है, बर्खाको समय छ यस्तै। अनि यहाँ मान्छेहरू पनि घुम्न आउनुभएको रहेछ। कुहिरो लागेर खत्तमै भयो क्या। आनन्द छैन होला है। पौडी खेलिरहेछ। गई भैँस पानीमा। ठाउँ राम्रो छ तर कुहिरो लागेर बर्बाद भयो। यतादेखि तलतिर बुर्तिबाङको एरिया देखिन्छ के अरे होइन, तर कुहिरोले त्यस्तै हो है। के खान लाग्यो तैँले? पक। यसरी फोहोर जथाभावी फाल्नु भएन गाइज।
ए
यो ठाउँ राम्रै हो, अब नजान्ने
यो चाहिँ माथितिर लेकतिर जस्तो रहेछ क्या।
यो त पानी आएको
पानी आएको छ है त्यता।
छ।
हावा। यतातिर के चाहिँ भेटिन्छ? हो। अब उतै जाने होला। खुलेन, मौसम खुलेन, भाग्यले साथ दिएन आएको बेलामा है। के भन्नु, यहाँको ठाउँ घुमाउन देखाउनको लागि आएको होइन। अब यहाँ भुतिया फिल्म सुटिङ गर्ने जस्तो भइसक्यो क्या मौसम यार। ठ्याक्कै भुतिया फिल्म बनाएको जस्तो कि हरर मुभी। यहाँ पनि यहाँ घुम्न आउने मान्छेहरूले यो फोहोरहरू एकै ठाउँ नफालेर जथाभावी बनाउनु भएको रहेछ है। ल फोटो खिच्ने भन्नुहोस् है। अहिले कतिखेर खिच्नुहुन्छ? उज्यालो।
होइन कि राम्रो राम्रो देखिन्छ के हो के।
ल
त्यही बात होला नि है।
दिनदिनै आउने अनि यहीँ बस्ने होइन। यो ठाउँ समुद्रीय सतहबाट लगभग 1650 मिटर माथि रहेछ होइन। धेरै अग्लोमा त होइन, तर पनि राम्रो रहेछ ठाउँ चाहिँ होस्। अनि यहाँदेखि बुर्तिबाङ अनि त्यसपछि अर्नाकोट, जुक्जा खोला अनि भिङ्गेठी यिनीहरू ठाउँहरू देखिन्छ। तर आज कुहिरो लागेको भएर होइन केही पनि देखिएन। कुहिरो पनि बेसरी नै लाग्यो क्या है। खै यो खुल्ला जस्तो लागेन, पानी पऱ्यो भने फेरि अलि रुझाउँछ, त्यही भएर फर्किएको। भैँसी निक्लेछ पानी अघि खाली खेलिरहेको थियो त।
मान्छे आएकै हो।
अहिले फेरि फर्किनु पनि पर्छ मलाई फेरि, म निसी। खुलेको भए त हुन्थ्यो के अरे, खुलेन। अनलक्की म। के भन्छ अरे?
छाता भनेको हुन्छ रुझाउने होला भन्छ।
ए छाता त छ नि, मलाई त छ, तपाईँहरूलाई छैन होइन।
हुन्छ नि।
खुलेन, त्यतातिर पानी लास्ट ठुलो पऱ्यो जस्तो लाग्यो।
यही आइसक्यो।
को हो बोल्ने, कता हो? लड्कीहरू हो।
कौन है ये लोग? कहां से आते हैं ये?
त्यता हो कि।
हेलो लड्की हो, गीत गाउने आउनुहोस् भन्ने के हो, गीत गाउन आऊ भन्ने के हो। लास्टै ठुलो पानी पऱ्यो, ओइ माथि छातै लग्यो धन्य यार, बर्बाद तरिकाले। यहाँ एउटा मन्दिर बन्न लागेको रहेछ होइन। सो यमै पानी परेर भर्खरसम्म एकछिन बस्यो होइन, एकछिन भन्दा पनि बस्यो एक घन्टा जति नै। अनि अहिले चाहिँ थोरै बिदो गरेको छ, यस्तो पनि बिदो गरेको छैन, तर फर्किन लागेको। यहाँ देखाउनको लागि ठाउँहरू धेरै नै थिए क्या, तर के गर्ने, ब्याड लक पानी पर्दियो होइन, त्यो भएको कारणले चाहिँ केही पनि देखाउन पाइएन है। अनि यहाँ चाहिँ दसैँ बेलामा मेला लाग्ने गर्छ है, नरसिंहकोट यो मेला लाग्ने ठाउँ हो है, मौला। यहाँ चाहिँ ठुलै मेला लाग्ने गर्छ उमा दसैँ भन्दा अब फुलपातीदेखि सुरु हुन्छ, दसैँ बेला दसैँमा चाहिँ सिद्धिएको हुन्छ ठ्याक्कै दसैँको दिनमा चाहिँ। यहाँ पुरै कुहिरोले बर्बाद, आउन चाहिँ घुम्न आउन चाहिँ दिनै पारेर आएछ कि। हाय मोबाइल रुचेर है खतम धन्य बिग्रेको भने। आयो। अनि यहाँ त टोइलेटको व्यवस्था पनि रहेछ है गाइज है। बल्ल बिस्तारै खुल्दैछ होइन, अब फेरि जानुपर्छ, टाइम छैन है, आज घर पुग्नुपर्छ। म हिजो आएको थिएँ होइन, आज घर फर्किनुपर्छ। बिस्तारै बिस्तारै मौसम खुल्न लागेको छ होइन। यहाँ रेलिङ छ है, यो चाहिँ पहिले बनाएको थियो, एकचोटि पहिला आएको थिएँ म घुम्नलाई होइन, त्यहाँदेखि त्यो भ्यू हेर्नको लागि बनाइएको होइन। तल प्रतिभान बजारको एरियाहरू है। कताबाट सर्टकट जाने? ओके हजुर भयो यार, अलि रात पर्छ यार, अहिले फेरि गाडी पाइन्न, अलि हिँड्दै जानुपर्छ यार।
नबस्ने यतै नबस्ने, यतै गर्छु काम त।
हजुर कहाँ कहाँ यहाँ बस्ने भर्खर अनि तलबाट गयौँ है भनेर बिदाबादी मागेर आएर अनि फेरि हुई कोही जान्छ को जान्छ यार, लागेको मर्नु यार। गएर फर्केँ मामा बाजुमा त पानी पर्यो भन्ने, त्यहाँबाट फेरि रिताले फेरि गाली गरोस्। अब बस्नको लागि ठाउँहरू पनि रहेछ है। अनि उहाँ चाहिँ मन्दिर छ है, यहाँ त्यो राँगा के काट्नु चढाउँदो रहेछन् कि होइन। अनि यो चाहिँ एनसिएलको टावर है, पहिला मन्दिर सायद यो थियो होला, पछाडि त्यो बनाउनु भयो कि क्या हो होइन उहाँको। हे भगवान् पानी बिदो गरिदिनुहोस्। कताबाट जाने हो? थाहै हो। यहाँ चाहिँ मन्दिर है, यताबाट है। ल अब चाहिँ फर्किन लागेको, पानी बेसरी नै पर्यो, पानी बेसरी नै पर्यो होइन। अनि मौसम पनि खुलेन कि, अनि त्यो भएको कारणले चाहिँ अब चाहिँ फर्किन लागेको है। जे सोचेको थिएँ त्यो चाहिँ भएन है।
मैले चाहिँ यो ठाउँहरू पुरै खुल्यो भने राम्रोसँग देखाउँछु भनेर सोचेको थिएँ होइन, तर पानी परिदियो है, भिजेर यस्तो भइसक्यो कि है, यत्तिकै परेछ क्या। यो छाता त ओढ्नै सकिएन के, यो छाता चाहिँ ओढ्नै सकिएन कि पानी हावा है, त्यसले गर्दाखेरि छाता ओढ्न मिलेन है, अनि पानीले रुझायो। अनि अब चाहिँ फर्किएको। भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन चाहिँ नभुल्नु होला। अनि मेरो युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गर्न पनि नभुल्नु होला है त। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।